चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ धर्मेन्द्र खड्का। एकजना राम्रा गीतकारको रूपमा स्थापित बन्ने क्रममा हुनुहुन्छ धर्मेन्द्र खड्का। दर्जनौं गीत लेख्नुभयो, उहाँका धेरै गीतहरूमा स्वर भरिएका छन् र पछिल्लो समयमा एउटा राजनैतिक छवि बनाएको एउटा विद्यार्थी नेताको रूपमा परिचित धर्मेन्द्र खड्का अहिले आएर भने उहाँ एकजना चिनिने यात्राको गीतकारको रूपमा स्थापित बन्ने क्रममा हुनुहुन्छ। आज हामी धर्मेन्द्र खड्कासँग पछिल्लो समय केही दिन अगाडि मात्रै उहाँले रचना गर्नुभएको एउटा देशभक्तिपूर्ण गीत यही हो मेरो देश भन्ने एउटा श्रव्य दृश्य हाम्रो सामु आएको छ, यसलाई हामी हेर्न सक्छौँ। र आज हामी विशेष गरेर धर्मेन्द्र खड्काले लेख्नु भएको यो गीत, जसमा आनी छोइङ, शिव परियार जस्ता कलाकारहरूले आफ्नो स्वर भर्नु भएको छ भने स्थानीय कलाकारहरूले कोरसमा साथ दिनुभएको छ र यो गीतको कम्पोज र म्युजिक एरेन्ज शिव बराइलीले गर्नुभएको छ। यो मैले यही हो मेरो देश भन्ने गीतका विषयमा संक्षिप्त जानकारी गराएँ र यो गीतका रचनाकार हुनुहुन्छ धर्मेन्द्र खड्का, झापा धुलाबारीका। आज हामी पछिल्लो समयमा अहिले विभिन्न प्रकारका गीतहरू बजारमा आएको पाउँछौँ, सुन्नमा यस्तै गीतहरू पाइन्छ जहाँ अलि बढी माया र प्रीतिका कुरा हुन्छन्। तर धर्मेन्द्र खड्का एकजना लक्का जवान गीतकारले किन लेख्नुभयो यो हो मेरो देश अथवा यही हो मेरो देश भन्ने गीत, यो माटोप्रति उहाँको कस्तो खालको एउटा भनौँ न भावनाको जन्म भयो र यो गीतको रचना कसरी उहाँले गर्नुभयो, यहीँबाट आज हामी सुरुवात गर्न गइरहेका छौँ र सँगसँगै आजको चौतारी संवादमा गीतको संवाद गर्न पनि गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा अलिकति तपाईँको यो भर्खरै आएको बजारमा आएको श्रोता समक्ष आएको गीत यही हो मेरो देशको विषयमा जुन जानकारी पाएको थिएँ त्यो विषय उठाएँ। अब भनिदिनुहोस्, अहिले धेरै गीतहरू मानवीय भनौँ न प्रेम पिरती यस्तै यस्तै विषयमा सुनिँदै लेखिँदै आइरहेका बेलामा तपाईँले चाहिँ यही हो मेरो देश भन्ने जुन शीर्षक छ, यो गीतको शीर्षक राख्नुभयो र यो गीत तपाईँले आफूले जन्माउनुभयो, कहाँबाट सुरुवात गरौँ कि यो गीत कसरी तपाईँले जन्माउन पुग्नुभयो अथवा तपाईँलाई यो सोच कसरी आयो? यो बजारमा धेरै प्रेम प्रीतिका गीत चलिरहेका बेलामा तपाईँले एउटा गीत जन्माइदिनु भयो जहाँ माटो बोलेको छ होइन, धरतीका विषयमा, नेपाली धरतीका विषयमा, नेपाली धरतीको प्रतिको प्रेमका विषयमा तपाईँले लेख्नु भएको छ।
धन्यवाद प्रश्नको लागि। यो विशेष त म आफू पनि धेरै मायाप्रीतिकै गीत लेख्ने मान्छे हुँ, लेखेँ पनि। तर कस्तो हुँदो रहेछ भने लेखक भइसकेपछि लेख्दै जाने क्रममा यो मायाप्रीतिको मात्रै गीत लेख्दाखेरि एउटा आत्मसन्तुष्टि चाहिँ मिल्दैन रहेछ। किनभने हामी काहीँ न काहीँ देश प्रेमसँग जोडिएको होइन, देशभक्तिसँग जोडिएका मान्छेहरू त्यो विषयलाई उठान गर्ने गरी गीत किन नलेख्ने, त्यो विषयलाई पनि लेख्नुपर्छ भन्ने त्यो कुराले चाहिँ आफूलाई झकझक्याइराख्ने हुँदाखेरि नै यो गीत लेख्ने चाहिँ म आफू यो प्रति शब्दहरू लेख्ने क्रममा म लागेँ। आजभन्दा 2-3 वर्ष अगाडि नै मैले यो शब्द रचना गरेको हुँ। मेरो विदेश बसाइको क्रममा मैले यो गीतको रचना गरेको थिएँ र अहिले चाहिँ 3 वर्षपछि यसलाई चाहिँ सङ्गीत संयोजन गरेर यो गीत अहिले बजारमा आएको छ।
श्रोताहरूका समक्ष तपाईँले यो गीत ल्याउनु भयो होइन। अनि मैले तपाईँलाई एउटा जिज्ञासा पनि राखेँ, भनौँ न व्यावसायिक हिसाबले मानिसहरू यसबाट आय आर्जन गर्नका लागि पनि होइन, व्यावसायिक हिसाबले चाहिँ गीत लेख्ने गर्छन्, गीत गाउने गर्छन् र अहिले धेरै कम मात्रामा सुनिन्छ यस प्रकारका गीतहरू, जसले देश बोलेका गीतहरू होइन, देशलाई प्रेम गरेका गीतहरू। तपाईँले यो भनौँ न म यो गीत बजारमा ल्याउँछु, यति खर्च गर्छु, यो मेरो एउटा आफ्नै देशभक्तिपूर्ण भावनाका लागि पनि, मेरो भावनालाई पनि यसले कतै न कतै साथ दिन्छ भन्ने तपाईँलाई लाग्यो या होइन यो गीत ल्याइसकेपछि यो गीतमा मैले जुन आर्थिक रूपले खर्चेँ यो पनि म उठाउँछु, तपाईँलाई कुन कुराले बढी चाहिँ प्रोत्साहित गरौँ?
यो विशेष त गीत लेख्ने विषय भनेको नितान्त पैसा कमाउने अथवा आर्थिक आय आर्जन गर्ने भन्ने विषय मात्रै रहँदैन। स्वाभाविक रूपमा स्रष्टाहरूले आफू बाँच्नुपर्छ। त्यसो हुँदाखेरि केही त्यो प्रति मान्छेहरू स्रष्टाहरूले केही आश चाहिँ राख्छन्। यद्यपि केही त्यहाँबाट आय आर्जन हुन्छ भन्ने हिसाबले मात्रै लेखिँदैन, आफ्नो आत्मसन्तुष्टिको लागि लेख्ने विषय हो। अझै देश माया प्रेमको कुरा त त्यसले अरू धेरै आत्मसन्तुष्टि दिन्छ। त्यही सिलसिलामै लेखिएको गीत हो, त्यही क्रममा यो गीत आयो बजारमा।
तपाईँको यो गीतमा नि जस्तो स्थापित कलाकारहरू आनी छोइङ हुनुहुन्छ, शिव परियार हुनुहुन्छ होइन, म्युजिक एरेन्ज गर्ने, म्युजिक कम्पोज गर्ने शिव बराइलीहरू हुनुहुन्छ, एकदमै राम्रो कलाकारहरूलाई तपाईँले छान्नुभयो। यो तपाईँलाई के लाग्छ, जुन शब्द तपाईँले उतार्नुभयो नि त्यसमा सङ्गीतकारले, एरेन्जरले, गायक गायिकाहरूले तपाईँले भने जस्तै न्याय गर्नुभयो अथवा यसो भएको भए चाहिँ अझ यसो हुन्थ्यो भन्ने लाग्यो कि तपाईँले सोचे भन्दा पनि बढी चाहिँ उहाँहरूले आफ्नो प्रस्तुतिलाई यहाँ चाहिँ निखार्नुभयो, के लाग्छ तपाईँलाई?
विशेष त यो गीत बन्ने सिलसिलामा म धन्यवाद भन्न चाहन्छु यसका चाहिँ कम्पोजर तथा एरेन्जर शिव बराइली भाइ, जसले यसलाई मैले सोचेभन्दा धेरै नै उत्कृष्ट रूपमा यसको गीतको सङ्गीत संयोजन गरिदिनु भएको छ। त्यही हिसाबले आदरणीय चाहिँ वरिष्ठ गायक शिव परियार, आनी छिरिङ, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले चाहिँ मेरो शब्दमा स्वर भरेर जुन चाहिँ यो एउटा उहाँहरूसँग जोडिने जुन सौभाग्य दिनुभयो त्यसको लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
खर्च पनि त भयो तपाईँको होइन, लगानी त भयो नि, म्युजिक भिडियो एकदमै राम्रो बनाउनु भइरहेछ होइन। अब मैले यो म्युजिक भिडियोकै बारेमा भन्दाखेरि चाहिँ तपाईँको जति पनि म्युजिक भिडियोमा दृश्यहरू देखिन्छ, वेस्टर्न एउटा इन्स्ट्रुमेन्ट बाजा गिटार बोक्नेले पनि त्यहाँ नेपाली टोपी लाएको छ होइन। तपाईँको यो भिडियोको परिकल्पना चाहिँ कसरी गर्नुभयो? त्यहाँ प्रायः जसो बाजाहरू फरक फरक खालका होलान् होइन, कति हाम्रा आफ्नै मौलिक पनि बाजा छन्, तर जति पनि त्यहाँ देखिन्छ त्यो दृश्यमा सबैमा काहीँ न काहीँ गीतै नै यही हो मेरो देश भन्ने छ। त्यसमाथि पनि त्यो यो म्युजिक भिडियोको कल्पना परिकल्पना चाहिँ कसले गरेको थियो?
यो म्युजिक भिडियोको परिकल्पना चाहिँ हामी सङ्गीत जसले सङ्गीत गर्नुभयो उहाँ आफू र यसको जसले डाइरेक्सन गर्नुभएको छ, हामी तिनजना बसेरै यो खालको चाहिँ कन्सेप्ट हामीले तयार गरेको हौँ। र तपाईँले जुन उठाउनु भएको विषय, अब यो सङ्गीतको जुन वाद्यवादनहरू छन् ती कति कुराहरू चाहिँ अब हाम्रो देश हाम्रो मौलिक संस्कृतिसँग मात्रै नजोडिएर स्वाभाविक रूपमा सङ्गीतमा हामीले सबै कुरालाई अहिले चाहिँ आत्मसात गर्दै लिएर जानुपर्ने नै हुन्छ। सङ्गीतलाई अरू चाहिँ बृहत बनाएर लिएर जाने हुँदा जाँदाखेरि अरू अरू अन्य देशका चाहिँ ती वाद्यवादनहरूलाई पनि हामीले आत्मसात गरेर लिएर जानुपर्ने हुन्छ।
त्यही त, तपाईँले त्यहाँ बडो एउटा चाहिँ भनौँ न रोचक ढङ्गले गिटार बोक्नेलाई पनि टोपी लगाइदिनु भइरहेछ होइन। त्यहाँ देखिएका जति कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई एउटा टोपी लगाइदिँदाखेरि एउटा त्यो बेग्लै किसिमको एउटा भनौँ न त्यो प्रभाव, नेपालीपनको नेपाली मनको प्रभाव त्यहाँ छोड्दा अत्यन्तै राम्रो पनि छ त्यो म्युजिक भिडियो तपाईँहरूको। अब तपाईँ भनिदिनुहोस्, तपाईँ एउटा विशुद्ध श्रोताले, दर्शकले आफ्नै गीतलाई हेर्दा तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ?
अब
तपाईँ त्यहाँ धर्मेन्द्र खड्का हुनुहुन्न,
यो अब हाम्रो यो सम्पूर्ण टिमले एउटा राम्रो गीत बनाउन खोजिएको छ। यद्यपि यति हुँदाहुँदै पनि केही न केही कमी कमजोरी पक्कै पनि होला, तर म आफू एज अ श्रोताको रूपमा यसलाई हेर्दाखेरि मलाई आफूलाई चाहिँ एउटा राम्रो गीत बनेको छ, एउटा राम्रो देशभक्ति हेर्न लायकको चाहिँ देशभक्ति गीत बनेको छ भन्ने मलाई लाग्छ।
त्यही त, देशभक्तिका भनौँ न नेपाली माटोका, नेपाली प्रेमका, माटोप्रतिको एउटा देशप्रतिको एउटा स्नेह पोख्ने गीतहरूको अभाव भइरहेका बेलामा होइन, एक ढङ्गले चाहिँ नि पश्चिमा गीतहरू बढी सुन्ने चलन पनि हाम्रामा आयो, यो विविध कारणले पनि होला होइन। त्यो बेला तपाईँले चाहिँ हिम्मत गर्नुभयो एउटा देशका लागि पनि म केही गर्छु एउटा गीत सङ्गीतको माध्यमद्वारा पनि भनेर। अहिले जति पनि तपाईँले आफ्ना अब नजिकका साथीभाइहरूलाई पनि सोध्दै हुनुहुन्छ होला, यो गीत तपाईँको बजारमा आइसकेपछि अर्थात् दर्शक श्रोताको समक्ष आइसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भइरहेछ?
अहिलेसम्म जति साथीहरूको प्रतिक्रिया एकदमै राम्रो सकारात्मक प्रतिक्रिया पाइरहेको छु मैले, जसले हेर्नु भएको छ। हुन त यो धेरै चाहिँ साथीहरूसँग पुग्न सकिरहेको छैन होइन। त्यो चाहिँ अब साथीहरूलाई यो चाहिँ धेरैभन्दा धेरैसँग पुर्याइदिन पनि म अनुरोध गर्छु र उहाँहरूको चाहिँ अब प्रतिक्रिया चाहिँ अरू आयो, धेरैभन्दा धेरै प्रतिक्रिया आयो, त्यसमा चाहिँ प्रतिक्रिया सकारात्मक मात्रै नभएर रचनात्मक प्रतिक्रिया आइदियो भनेदेखि त्यसमा भएका केही कमी कमजोरीहरू छन् भनेदेखि पनि आगामी अरू चाहिँ यस्ता गीतहरूमा त्यसलाई सुधार गरेर ल्याउन सकिन्छ भन्ने मैले विश्वास राखेको छु।
यो गीत लेख्नुभयो, यो गीत लेखिसकेपछि यो गीत तपाईँले पहिलोपल्ट हेर्नुभयो, यो गीत पहिलोपल्ट सुन्नुभयो होइन, त्यो बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो त अथक हामीले एक महिनादेखिको अथक प्रयासपछि यो गीत निकालेका थियौँ। यसको एरेन्जको काम त हामीले अघिल्लो दसैँ तिहारदेखि नै यसको एरेन्जको काम सुरु भएको थियो। तर अन्तिम चरणमा आएर यो एक महिना अगाडि चाहिँ यसको चाहिँ रेकर्डिङ गर्ने काम, भिडियो भिजुअल छायाङ्कन गर्नेदेखि लिएर सबै काम, यसको चाहिँ स्टुडियोमा बसेर चाहिँ एडिटिङ गर्ने कामदेखि लिएर सबै कामहरू लगभग यो एक महिना हामी एकदमै चाहिँ यसमा लागेर, विशेष त अझै म यो कुरामा चाहिँ यो गीतका सङ्गीतकार अथवा एरेन्जर जो हुनुहुन्छ शिव बराइली भाइ, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो अति नै व्यस्त समयका बावजुद पनि बसेर यो काममा यो सहयोग गर्नुभयो, त्यसको लागि उहाँलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ हामीले यो अथक परिश्रमपछि जुन दिन हामीले यो गीत हेऱ्यौँ त्यो चाहिँ हाम्रो त्यो एक महिनाको जुन गरेको मेहनत, जुन हाम्रो चाहिँ परिश्रम थियो, त्यो दिन चाहिँ एकदम भुलिए जस्तो भयो यो चाहिँ गीत हेरेपछि।
तपाईँले यो गीत लेख्दा चाहिँ तपाईँ कुन परिवेशमा हुनुहुन्थ्यो? जुन दिन तपाईँले यो गीत, यो खालको गीत आज म लेख्छु भन्नुभयो नि, त्यो चाहिँ कस्तो तपाईँ विदेशमै बस्दा लेख्नुभयो होला होइन? एउटा यहाँ संयोगको कुरा भनौँ, तपाईँ विदेशमा बसाएको, त्यो बसाइको बेलामा विदेश रहँदा चाहिँ स्वदेशको गीत लेख्नुभयो होइन, यो पनि एउटा राम्रो प्रसङ्ग छ। र तपाईँले लेख्दा यो परिवेश चाहिँ कस्तो थियो यो जतिखेर गीत लेख्दै हुनुहुन्थ्यो?
यो परिवेशमा विशेष त विदेश बस्दाखेरि पनि बेलुकाको समय काम सकेर आइसकेपछि, खाना खाइसकेपछि एकछिन लेख्ने पढ्ने काममा म समय दिन्थेँ होइन। अहिले पनि समय सम्भव रहेसम्म त्यो क्रममा त्यो कामलाई चाहिँ म समय दिने गर्छु। यो बेलुकाको समयमा जब म केही लेखौँ भनेर बस्दाखेरि विशेष त म मायाप्रीतिका गीतहरू नै लेख्ने गर्थेँ, कोर्ने गर्थेँ, फुटकर कविताहरू लेख्छु। अनि लेख्ने क्रममा चाहिँ अब त्यसै पनि विदेशमा भएपछि स्वाभाविक रूपमा स्वदेशमा भन्दा यो देशको प्रेम चाहिँ विदेशमा हुँदाखेरि अलिक टाढा भइसकेपछि त्यसै पनि अलिक प्रगाढ रहँदो रहेछ।
त्यसै पनि सम्झना बढी हुन्छ नि।
त्यसो हुँदाखेरि त्यो क्रममा नै यो गीत चाहिँ रचना भएको।
अरू जस्तो तपाईँले धेरैवटा गीत भनौँ न, अब माया प्रेमका गीतहरू लेख्नुभयो, यो माया प्रेमका गीत लेख्दाखेरि र देशभक्तिका भनौँ न देश प्रेमका गीत लेख्दा चाहिँ फरक के हुँदो रहेछ? कुन चाहिँमा बग्न सजिलो हुँदो रहेछ भन्न खोजेको नि?
माया स्वाभाविक रूपमा माया प्रतिभा गीतहरूमा बग्न सहज हुन्छ। देश प्रेमको गीत लेख्दाखेरि कुनै व्यक्ति, कुनै समुदाय, कुनै जात धर्महरूलाई चाहिँ ठेस नपुग्ने गरी कतै त्यो भावनालाई ठेस पुग्छ कि भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। आफ्नो सबै कुरालाई समेट्नु पनि पर्छ।
समेट्न पनि सक्नु पर्यो होला होइन सबैलाई।
धेरै भावना मात्रै चाहिँ लेख्ने भन्दाखेरि पनि यी कुराहरूलाई पनि समेट्नु पर्ने हुँदाखेरि अलिकति संयम भएर धेरै कुराहरूलाई विचार गरेर राष्ट्रिय गीत लेख्नुपर्ने हुन्छ।
त्यही त राष्ट्रिय गीत लेखिराख्दा जसले आज धेरैले यो गीत सुन्नु भइरहेछ होइन, धेरैतिर हामीलाई पनि प्रतिक्रिया आएअनुसार तपाईँको गीत राम्रो छ भन्ने कुरा आइरहेछ, यसले तपाईँलाई अब फेरि पनि आगामी दिनमा यो ढङ्गका गीत म लेख्छु भन्ने एक खालको ऊर्जा प्रदान गरेको छ कि ठिकै छ एउटा गीत बाहिर ल्याइहाल्यो होइन, एउटा मैले जे सोचेको थिएँ त्यस्तो अनुसारको एक खालको सपना मेरो पुरा भयो, अब यसलाई थाँती राख्नु पर्ला भन्ने तपाईँलाई त्यो लाग्दैछ कि धेरैतिरबाट आएको प्रतिक्रियाले चाहिँ अब चाहिँ यो खालका गीतहरू चाहिँ अलिक बढी लेख्नु पर्ला जस्तो के लाग्छ?
राष्ट्रिय गीत धेरै चल्ने भन्दाखेरि पनि
यो चाहिँ एउटा चेतनाका लागि पनि हो नि त होइन?
यो एउटा सामाजिक चेतना मान्छेमा राष्ट्रिय भावनालाई चाहिँ उत्प्रेरित गराउनको लागि लेखिने गीत हो। त्यसो हुँदाखेरि यो निरन्तर लेखिराख्ने भन्दा पनि केही समयमा यो गीतहरू आउँछन्। मसँग आफैसँग पनि एक दुईवटा अरू राष्ट्रिय गीतहरू पनि छन् लेखिएका, त्यसलाई चाहिँ समय क्रम अनुसार बिस्तारै बजारमा आउँछ।
भनेको निरन्तर नभए पनि यो एउटा सामाजिक चेतनाका लागि होइन, देशभक्तिको एउटा भावनाको विकासै गराउनका लागि, जागृत गराउनका लागि पनि लेख्नुपर्ने आवश्यकता रहेछ भन्ने त तपाईँलाई पनि लाग्यो नि त होइन?
हो छ।
अब मैले तपाईँलाई अलिकति प्रसङ्ग बाहिर लगेँ, तपाईँ राजनीतिमा पनि होमिएको एउटा विद्यार्थी होइन, मैले गीतकै प्रसङ्गमा ल्याएँ। अब कतिपय योभन्दा अगाडि हामीले धेरै सुन्यौँ, कम्युनिस्टहरूले अक्सर जनताका जनवादी गीतहरू पनि धेरै सुनाए, धेरै मान्छे त्यही गीत सुनेर पनि मान्छेहरू कम्युनिस्टहरूलाई एउटा विश्वास गर्नतिर लागे।
तपाईँ एउटा आम मान्छेको भावनालाई पनि समेट्ने, देश प्रेमको एउटा भावनालाई पनि समेट्ने एउटा गीतकार भएकोले नजिकै यो स्थानीय निकायको निर्वाचनमा चाहिँ नि यो प्रसङ्ग मैले फेरि पनि गीतमै जोड्छु, ती जनताका भावनालाई जुन गीतमा उजागर गर्ने गर्छन् विशेष गरी कम्युनिस्टका कलाकार भन्नेहरूले होइन, र कम्युनिस्ट पार्टीले ती गीत बजाउने गर्छ, तपाईँलाई के लाग्छ ती बज्ने गीतहरू के जनताका भावनासँग भोलिका दिनमा सार्थक पार्छौँ भनेर जुन गीतहरू सुनाइन्छ, जुन गीतको माध्यमद्वारा मान्छेलाई चेतना दिइन्छ भने त्यस्तो काम पनि हुँदै गरेको छ?
यो गीत भनेको गीतमा यति धेरै शक्ति हुन्छ। अहिले स्वाभाविक रूपमा सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा गीत सङ्गीतको ठुलो महत्त्व छ। यो चाहिँ नेपालका जति पनि राजनीतिक घटनाक्रमहरू भएका छन् त्यसमा सङ्गीतद्वारा जनतामा जनचेतना जगाउने काम यो गीत सङ्गीतले ठुलो भूमिका खेलेको छ। तर जुन हिसाबले गीत सङ्गीतबाट मान्छेमा एउटा चाहिँ तपाईँको अगाडि बढाएर अगाडि बढाउने काम गरिन्छ, तर राजनीतिबाट जुन त्यसले दिनुपर्ने जुन प्रतिफल चाहिँ त्यो हिसाबको प्रतिफल आउँदैन।
मैले के हिसाबले जोडेँ भने तपाईँ अब एउटा भनौँ न वामपन्थी विद्यार्थी आन्दोलनबाट पनि उठ्नु भएको एउटा राम्रो चाहिँ विद्यार्थी नेता भएकोले तपाईँले जनवादी गीत चाहिँ किन लेख्नु भएन भन्ने प्रसङ्गलाई उठाउनका लागि के
मैले जनवादी गीत लेख्ने चाहिँ मैले जनवादी गीत लेखेको छु, जनभावनालाई जोड्ने खालका कविता, फुटकर कविताहरू पनि लेखेको छु। त्यसलाई सङ्गीतबद्ध गर्ने काम चाहिँ अहिले भएको छैन, किनभने त्यो जनवादी गीत चाहिँ एउटा सीमित राजनीतिक धारसँग जोडिएको मात्रै हुन्छ।
पार्टीको जस्तो भयो
मलाई चाहिँ कस्तो लागेको भने सम्पूर्ण नेपाली जनलाई नै जोड्ने खालका गीतलाई चाहिँ पहिला प्राथमिकता राखौँ भन्ने हिसाबले यो राष्ट्रिय गीत लिएर आएको। तर जनवादी गीतहरू पनि मैले लेखेको छु, त्यसलाई पनि सङ्गीतबद्ध गरेर ढिलो चाँडो त्यो बजारमा आउँछ।
भनेको त्यो चाहिँ एउटा निश्चित वर्गका लागि लेखिने जस्तो भयो होइन।
हो,
अब राष्ट्रिय गीतले त आम नेपालीकै भावनालाई समेट्ने।
आम नेपालीलाई जोड्ने हुन्छ। हजुर,
अब आउने दिनमा चाहिँ तपाईँको आफ्नो भनौँ न गीत रचनाको यात्रा, यो सङ्गीतको यात्रा कस्तो बनाउँदै हुनुहुन्छ भनिदिनु त।
यो म 2055-56 सालदेखि नै निरन्तर लेखिरहेको छु होइन। केही न केही रूपमा बजारमा, कहिले पुस्तकको रूपमा, कहिले एल्बमका रूपमा, कहिले चाहिँ एकल गीतका रूपमा, राष्ट्रिय गीतका रूपमा बजारमा मैले केही न केही कोसेली ल्याइ नै रहेको छु। यो निरन्तर यो
योभन्दा अगाडि तपाईँले एउटा उद्गार भन्ने पनि ल्याउनु भएको थियो।
हो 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 यो 20-25 वर्षको कालको अन्तरालमा मैले केही न केही गरि नै रहेको छु। आफ्नो ठाउँबाट मैले सक्ने यो सङ्गीत क्षेत्रमा मैले सक्ने चाहिँ मैले आफ्नो काम गरिरहेको छु र निरन्तर म यो क्रममा लागिरहेको छु।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आयौँ कि तपाईँले योभन्दा अगाडि पनि एल्बमहरू बजारमा ल्याउनु भयो, श्रोता समक्ष ल्याउनु भयो, प्रेमका विशेष गरी त्यहाँ चाहिँ प्रेम भावना, मानवीय प्रेमका कुराहरू थिए। प्रतिक्रिया त्यो उद्गार लगायत जति पनि तपाईँ लेखेका गीतहरू बजारमा आए अथवा कतिले भनौँ न सङ्गीतको माध्यमबाट हामीले सुन्यौँ, कति कविताको माध्यमबाट सुन्यौँ, कति यसै गीत नै पनि पढियो होला, के फरक हुँदो रहेछ यो देश प्रेमका गीत र ती मानवीय भावनाका गीत जुन प्रेम पिरतीका गीतबाट आउने प्रतिक्रियामा चाहिँ कस्तो कस्ता कस्ता चाहिँ श्रोताले त्यो सुन्ने पनि त छुट्टा छुट्टै प्रकारको त्यो होला नि त होइन, त्यो समूह पनि तपाईँले के अनुभव गर्नुभयो?
यो गीत कस्तो हुँदो रहेछ भने मायाप्रीतिको गीत सुन्ने एउटा छुट्टै उमेर समूह हुँदो रहेछ, राष्ट्रिय गीतको चाहिँ एउटा उमेर समूह हुँदैन रहेछ। किनभने राष्ट्रिय गीतले चाहिँ एउटा राष्ट्रिय भावना भइसक्यो, सबै समुदाय, सबै उमेर, सबै वर्गलाई जोड्दो रहेछ। त्यसो हुँदाखेरि त्यतिखेरको प्रतिक्रिया एउटा चाहिँ तपाईँको एउटा समूह, एउटा उमेर समूहबाट आउँथ्यो भने अहिले चाहिँ समग्र जसले जति सुन्नु भएको छ उहाँहरूबाट, आम जति पनि समुदायहरूबाट पुगेको छ गीत, उहाँहरूबाट राम्रै प्रतिक्रिया आइरहेछ।
तर आउन चाहिँ फरक फरकै प्रतिक्रिया आउँदो रहेछन् होइन, प्रेम प्रीतिका गीत र देशभक्तिका गीतमा आउने प्रतिक्रिया चाहिँ फरक।
हो हो हो, फरक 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 नै हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, यही हो मेरो देश भन्ने जुन तपाईँको यो नयाँ एउटा साङ्गीतिक कोसेली आइरहेछ, आम हाम्रो कार्यक्रम हेरिरहनुभएका हाम्रो चौतारी पोस्ट अनलाइनको न्युज पोर्टलमा तपाईँको जुन यो हाम्रो भिडियो वार्ता देखिन्छ, देख्न सकिन्छ, यो हेरिरहने सम्पूर्ण हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई, हाम्रा पाठकहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो एउटा राष्ट्रिय गीत हो होइन। सकेसम्म एउटा सबै नेपाली जनलाई जोड्ने खालको, नेपाली जनको सद्भावलाई चाहिँ एक एक ठाउँमा जोड्नको लागि यो गीत निर्माण गर्न खोजिएको छ, प्रयास गरिएको छ। त्यसर्थ सबैले एकपल्ट यो गीतलाई हेरिदिनु होला र तपाईँहरूको रचनात्मक प्रतिक्रिया दिनुहोला भन्ने म सबैसँग अनुरोध गर्दछु।